नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटो लिएर आइसकेका छौँ। बजार 3.35 बिन्दुले बढेको छ। इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने 2784.85 को लेभलसम्म मार्केट पुगेको थियो भने त्यस पछाडि लगभग 11:30 पछाडि मार्केटले अलिकति करेक्सन चाहिँ देखाएको छ र लास्टको 3 घन्टा हेर्नुहुन्छ भने करेक्सनमै बित्यो। तथापि मार्केट 2747 को लेभलसम्म आएको थियो र बन्द हुने बेलामा 2758 झन्डै 11 अङ्क माथि देखिन सक्छ। र आज कारोबार हिजोको तुलनामा थोरै कम छ। 11 अर्ब 8 करोडको कारोबार भइरहँदाखेरि आजको दिनमा 90वटा कम्पनीले कमाए भने 145वटा कम्पनीले गुमाएका छन्। 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा फेरि पनि जीएमएलआई सधैँ छ भने आरएचजिसिएल, बिएनएल, एनएचडिएल र एनआरआइसी टप गेनरमा छन् भने टप लुजरमा डब्लुएनएलबी 10%ले गुमाएको छ भने बिडिसी, एलएलबिएस, आरएलएफएल, एनएलजीले गुमाएका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एचआरएल, टप भोल्युममा जिएचएल र टप ट्रान्जेक्सनमा एचआरएल नै रहेको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा हेर्न सक्नुहुन्छ प्राय सब इन्डेक्सहरूले गुमाएका छन् र अदर इन्डेक्स जुन छ त्यसले 2.50%ले कमाएको छ भने म्यानुफ्याक्चरिङ र प्रोसेसिङ 0.97%ले कमाउँदै गर्दा इन्भेस्टमेन्ट 0.98% र ब्याङ्किङ सब इन्डेक्सले 0.09%ले कमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टर 1.21%ले गुमाएको छ भने अरू सेक्टरहरूले पनि केही लेभलमा गुमाएका छन्। त्यस पछाडि होटल सेक्टरले 0.87%ले गुमाएको हामी देख्न सक्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि 0.92%ले गुमाएको छ भन्ने कुरो देखिन्छ। नन लाइफ 0.74%ले गुमाएको छ। यसरी हेर्दाखेरि सरस्वती आज मार्केटमा केही सेक्टरहरूले कमायो भने अधिकांश सेक्टरहरूले गुमाएको हामी देख्न सक्छौँ। टेक्निकल पाटोमा मैले अदर इन्डेक्स र नेप्सेको तपाईँहरूलाई जानकारी गराउँदैछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि एकमात्रै नाम अप्सरा Saru travel and tour private limited. बजार आज पनि हेर्न सक्नुहुन्छ। बजारमा जुन क्यान्डल बन्यो त्यसलाई हामीले सुटिङ स्टार नै भनौँ, तथापि केही पोजिटिभ छ। हिजोको क्लोजिङभन्दा माथि क्लोज भएको छ भन्ने कुरा देखिन्छ र यसरी क्लोजिङ हुँदै गर्दा आज हाइट बनाएको थियो लगभग 2785 को लेभल र यो 2785 को लेभल र यो क्लोजिङ हाइटको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडिलाई यसरी यदि हेर्नुहुन्छ भने लाइन चार्टबाट क्लोजिङ हाइटको कुरा गर्नुहुन्छ भने अलिकति यो 2777 को लेभल हो क्लोजिङ हाइट योभन्दा अगाडिको भनेपछि रेसिस्टेन्ट जोन एरियामा नै मार्केट छ भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि बजारले यो यात्रा जुन साइडवेज यात्रा छ, यो साइडवेज यात्राको अहिले अप्पर जोनमा चाहिँ मार्केट छ भन्ने कुरा देखिन्छ र यो अप्पर जोनमा हुँदै गर्दाखेरि बजार कहिले यहाँबाट निस्किन्छ त अथवा कहिले यहाँबाट ब्रेकआउट हुन्छ त त्यो भने हेर्न बाँकी नै छ। बजार यो जुन जोनबाट बाहिर निस्किनको लागि ब्रेकआउटको लागि केही भोल्युमहरू आउँदै गरेको हामी देख्न सक्छौँ भने बजारमा इन्ट्राडे रूपमा हेर्नुहुन्छ भने आजको दिनमा देख्न सक्नुहुन्छ लास्टको एक घन्टाको बजारलाई यदि हेर्नुहुन्छ भने लास्टको एक घन्टामा तपाईँले देख्न सक्नुहुन्छ केही लेभलमा तल आएर बजार माथि फर्किएको छ। 46सम्म आएको बजार त्यस पछाडि 58को लेभलमा गएर क्लोजिङ भएको छ। लास्टको क्यान्डल यो इन्ट्राडेमा हेर्नुहुन्छ भने लास्ट एउटा क्यान्डल फेरि राम्रो ह्यामर क्यान्डल फर्म भएको छ जसले मार्केटलाई आगामी दिनमा माथितिरै ढकेल्न सक्ने सङ्केत पनि गरेको छ। आज फर्स्ट आवरमा राम्रोसँग बढेको बजार लास्ट आवरसम्म आइपुग्दा केही करेक्सन भने देखिएको छ, तथापि मार्केट पोजिटिभ नै भएर बन्द भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। भने पछाडि अब सेक्टर वाइज हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ अदर इन्डेक्सको बारेमा के छ त भनेर। र यहाँ इन्डिकेटरको कुरा गर्नुहुन्छ भने आजको दिनमा इन्डिकेटरलाई हेर्दै गर्दाखेरि मुभिङ एभरेजबाट हेर्दाखेरि मुभिङ एभरेजभन्दा माथि नै छ। आरएसआई लगभग माथितिर गइरहेको हामी देख्न सक्छौँ भने एमएसिडीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, एमएसिडीको पनि लगभग मार्केट चाहिँ पोजिटिभ हुँदै गइरहेको, एमएसिडी पनि बढ्दै गइरहेको, हिस्टोग्राम बढ्दै गइरहेको हामी देख्न सक्छौँ। भनेपछि इन्डिकेटरमा राम्रो पोजिटिभ सिम्टम्स चाहिँ यहाँनिर देख्न सक्छौँ। स्टोकास्टिक हेर्नुहुन्छ भने स्टोकास्टिक थोरै 99को लेभलमा पुगेको छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्डलाई रेसिस्टेन्ट लिइरहेको छ भन्ने कुरा यसले देखाएको छ। तथापि मार्केटको यो साइडवेज जोनबाट मार्केट तल आउँछ अथवा माथि नै केही लेभलमा सस्टेन हुन्छ त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। नेप्सेको यदि तर्फबाट हेर्नुहुन्छ भने यहाँ हामीले जुन लेभलमा छौँ त्यो लेभलबाट यदि विकली टाइम फ्रेमबाट पनि यसलाई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा एउटा राम्रो रेसिस्टेन्ट जोनमा राम्रो क्यान्डल फर्म हुँदै गरेको, यो हप्ताको क्यान्डललाई यदि हेर्नुहुन्छ भने मार्केट घटेन भने राम्रो एउटा ब्रेकआउटको फेजमा चाहिँ देखाउँदैछ भन्ने कुरा विकली टाइम फ्रेमले देखाएको छ। र विकली टाइम फ्रेममा स्टोकास्टिक एउटा राम्रो पोजिसनमा छ भने लास्ट 3 हप्ता, चौथो हप्तादेखि चाहिँ चौथो पाँचौँ हप्तादेखि लगातार मार्केट चाहिँ मिडल ब्यान्डभन्दा माथितिर सस्टेन पनि भइरहेको कारणले गर्दा विकली टाइम फ्रेमबाट मार्केटले एउटा राम्रो सिनारियो चाहिँ देखाएको छ भन्ने कुरा देख्न सकिन्छ। आरएसआई हेर्न सक्नुहुन्छ, एमएसिडीमा हेर्न सक्नुहुन्छ, विकलीमा एमएसिडीमा क्रसओभर आउन खोजिरहेको छ भने आरएसआई लगभग 59-60को जोनमा चाहिँ हामी देख्न सक्छौँ। भनेपछि यसरी हेर्दाखेरि बजारको यो अवस्थामा अब के गर्न सकिन्छ, बजारले यो अवस्थाबाट कसरी अगाडि बढ्न सकिन्छ त्यो भने हामीले हेर्नेछौँ। अब तपाईहरुलाई सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आजको दिनमा मैले अदर इन्डेक्सको बारेमा देखाउन गइरहेको छु। तपाईलाई यदि इन्डिभिजुअल स्टकको बारेमा जानकारी चाहिन्छ भने मेरो पर्सनल गाइडेन्समा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि मेरो वाट्सएप नम्बर तपाईले लिन सक्नुहुन्छ। वाट्सएप मार्फत तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पर्सनल गाइडेन्स सर्भिस, किनभने तपाईहरुसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसन के छ त भनेर थाहा पाउनको लागि एउटा राम्रो अप्सन भनेको हामीले तपाईहरुलाई पर्सनल्ली गाइड गर्नेछौँ। र अदर इन्डेक्सको कुरा गर्नुहुन्छ भने अदर इन्डेक्सको पहिला अवस्था हेरौँ। अदर इन्डेक्सको लगभग अघिल्लोचोटिको हाइट 24 को अगस्तको लेभलको हाइटमा चाहिँ पुग्न खोजेको छ भन्ने कुरा देखिएको छ। लगभग यो रेसिस्टेन्ट जोन पनि हो अदर इन्डेक्समा, त्यही भएर यो एरियामा सस्टेन हुन्छ कि अथवा यसलाई ब्रेकआउट गरेर माथितिर बस्छ कि त्यो भने हेर्न बाँकी छ। तथापि एउटा लेभलमा अलर्ट के हुनु भने रेसिस्टेन्ट जोनबाट कहिलेकाहीँ मार्केट चाहिँ केही तल आउन सक्छ भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। तथापि मार्केटले रेसिस्टेन्ट जोनबाट अथवा सिङ्गल क्यान्डलले सेल नदिएसम्म सेल गरिहाल्नु त्यति उपयुक्त हुँदैन भन्ने कुरा देखाउँछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सेक्टर इन्डिकेटर वाइज हेर्नुहुन्छ भने सबै इन्डिकेटरहरू पोजिटिभ मुभ चाहिँ देखाइसकेका छन् भने स्टोकास्टिक भने केही अप्पर जोनमा पुगेको हामीले देख्न सक्छौँ। यहाँ अदर इन्डेक्सका स्टकहरूमा यदि हेर्नुहुन्छ भने एनआरआइसी आज लगभग 6% भन्दा बढीले बढ्दै गर्दाखेरि एचआरएल पनि लामो समयदेखि बढ्दै गइरहेको हामी देख्न सक्छौँ। एनटिसीमा अलिकति तल छ भन्ने कुरा देखाएको छ। एनटिसीको लेभललाई यदि हेर्नुहुन्छ भने बाँकी तीनवटा स्टक भने आज केही घटेको छ भन्ने कुरा देखाएको छ। भनेपछि अदर इन्डेक्स एउटा लेभलमा माथि गइरहेको र एउटा रेसिस्टेन्ट फेस गर्न सक्ने, त्यसलाई ब्रेकआउट गर्छ गर्दैन त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ भन्ने कुरा बुझ्न सकिन्छ भने यहाँनिर अदर इन्डेक्समा आएको भोल्युम चाहिँ एकदम राम्रो भोल्युम आएर माथितिर गइरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। आजको लागि भने चाहिँ मैले पर्सनल्ली तपाईहरुलाई यति नै भन्न चाहेँ र जुन हिजोको जुन ग्रे लिस्टको एउटा न्युज थियो त्यो न्युजलाई हिजो इन्ट्राडेमा करेक्सनमा आएर केही माथि गयो र आज पनि माथि नै बन्द भएको छ। तथापि आजको क्यान्डल भने सुटिङ स्टार क्यान्डल हो भन्ने कुरा बुझ्नु पर्यो। यदि यो क्यान्डलभन्दा तलतिर क्लोजिङ दिन्छ भने केही नेगेटिभ सेन्टिमेन्ट पनि क्रिएट हुन सक्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्यौँ। भनेपछि 2747को लेभललाई हामीले वाच गर्न सक्छौँ आगामी दिनमा भनेर बुझ्न सकिन्छ है त। आजको लागि पनि मेरो भिडियो यही नै रहेको छ भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।